यति बेला हामी चाहिँ स्याउबारीमा छौँ। सबैले चाहिँ युरोप आइसकेपछि एग्रीकल्चर फिल्डको काम कस्तो हुन्छ भनेर चाहिँ बारम्बार हामीलाई सोध्नुहुन्छ। वास्तवमा एग्रीकल्चर फिल्डको काम एकदमै सजिलो पनि छ र अलिकति सिप बिना युरोपमा यदि तपाईँ छिर्नुभयो भने चाहिँ अलिकति गाह्रो हुने रहेछ भन्ने अनुभव हामीलाई पनि भएको छ। हामी आएको धेरै भएको छैन, लगभग तपाईँको 3 महिना जति पुगिसकेको छ र यो 3 महिनाको अवधिमा हामीले चाहिँ यही स्याउमै चाहिँ काम गरिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो स्याउ को बोट छ यहाँनिर होइन, यो स्याउ छ। हामीले चाहिँ यसलाई चाहिँ ग्रेडिङ गर्ने काम पनि गर्छौँ, कुन क्वालिटीको स्याउ हो र यो स्याउलाई चाहिँ के गर्नुपर्छ, यो स्याउ ग्रेडिङ गरिसकेपछि चाहिँ के हुन्छ, कहाँ जान्छ भन्ने कुरा पनि हामी पछिल्लो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न जानकारी दिनेछौँ पनि भन्न चाहन्छु। र अहिले चाहिँ अब हाम्रो चाहिँ ड्युटी सुरु भएको 1.5 घन्टा जति भइसकेको छ। यो 1.5 घन्टा भइसकेको अवधिमा चाहिँ अहिले चाहिँ धेरै साथीहरूले चाहिँ भुइँमा झरेको स्याउहरू चाहिँ साइड लगाउँदै हुनुहुन्छ। जो बाटोबाट अलिकति टाढा, जो ट्र्याक्टर हिँड्ने बाटो छ, यो बाटो चाहिँ अलिकति टाढा बनाइदिनुहुन्छ। अर्को ग्रुप आउँछ र त्यो भुइँमा खसेको स्याउलाई चाहिँ त्यो ग्रुपले टिप्छ। र त्यसै गरी हामीले चाहिँ के छ स्याउ, कुन बारीको स्याउ कस्तो छ, कुन बारीको स्याउ चाहिँ टिप्ने भइसकेको छ, त्यो हेरेर र टिमलाई चाहिँ हामीले चाहिँ स्याउ टिप्न पठाइदिन्छौँ। सोही अनुसार चाहिँ उक्त टिमले चाहिँ स्याउ टिप्छ। ग्रेडिङ गरेको स्याउ फेरि यहाँबाट कोल्ड स्टोरमा जान्छ। कोल्ड स्टोरमा गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ विभिन्न देशहरूमा चाहिँ कहाँ कहाँबाट डिमान्ड आएको छ त्यो देशहरूमा चाहिँ जाने गरिरहेको अवस्था छ। तपाईँहरूलाई फुल जानकारी दिनेछौँ। र यो स्याउ टिप्ने ग्रुप र यो जो चाहिँ स्याउलाई चाहिँ जो ट्र्याक्टर हिँड्ने रोड छ यो बाटो वरपर सार्ने ग्रुप र त्यसै गरी यहाँबाट ट्रान्सपोर्ट, यहाँबाट तपाईँको कोल्ड स्टोरमा पुर्याउने ग्रुपसँग पनि हामीले कुराकानी गराउनेछौँ, उहाँहरूको प्रतिक्रिया बुझ्नेछौँ। यो काम गर्दाखेरि कस्तो हुन्छ, यो स्याउमा आइसकेपछि चाहिँ काम के कस्तो गर्नुपर्छ र उहाँहरूले चाहिँ गर्ने काम उहाँहरूलाई कस्तो लाग्छ भनेर चाहिँ त्यो कुरा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ पनि भन्न चाहन्छु। र भिडियो अन्त्यसम्म हेर्नुहोला, हामीसँग यस्ता भिडियोहरू धेरै बन्नेछन्। हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, किनभने युरोपको विभिन्न कामहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। र त्यसै गरी युरोप आउन चाहनुहुन्छ भने युरोप कसरी आउँदाखेरि ठिक हुन्छ, युरोप आउँदाखेरि के के सिप सिकेर आउँदाखेरि राम्रो हुन्छ, यी बारेमा पनि तपाईँहरूलाई चाहिँ भरपुर जानकारी दिनेछौँ भन्न चाहन्छु। हामीले चाहिँ स्याउ ग्रेडिङको काम गरिरहेका छौँ। यहाँ हाम्रो चाहिँ ग्रेडिङ गर्ने टोली छ, 6-7 जनाको टोली रहेका छौँ हामी। कोही दाङको हुनुहुन्छ, कोही पूर्वको हुनुहुन्छ, कोही पश्चिमको हुनुहुन्छ होइन। सोही अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। ट्र्याक्टर आइपुगेको छ, अब हामीले चाहिँ उतातिर लैजान्छौँ। तपाईँलाई
भन्नुपर्दा पहिला फर्स्टमा मेरो नाम चाहिँ उत्सव तामाङ हो। म चाहिँ यहाँको एग्रिकल्चरमा आएको हो होइन। अहिले यहाँको चाहिँ यो एप्पलहरू, यो झर्ने एप्पलहरूलाई चाहिँ गाडी हिँड्ने हुन्छ यता ट्र्याक्टर, त्यही भएर यसलाई यो एप्पललाई चाहिँ यता दायाँ बायाँ साइड लाउने काम गर्नुपर्ने हुन्छ।
काम कस्तो भइरहेछ?
काम एकदम रिल्याक्स छ, एप्पललाई यता दायाँ बायाँ सार्ने काम
एग्रीकल्चर फिल्डमा आउने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
Welcome छ भन्छु म चाहिँ, एकदम राम्रो छ, एकदम ह्याप्पी, मनैदेखि खुसी लाग्छ मलाई चाहिँ, त्यस्तो भएको महसुस गर्छु। दायाँ बायाँ एप्पलहरू फाल्ने होइन, एप्पल ट्याक्क ट्याक्क टिप्ने हो, बक्समा ट्याक्क ट्याक्क मिलाएर चाहिँ भर्ने काम गर्नुपर्छ। अरू खासै त्यस्तो भारी बोक्ने अब त्यो एकदम त्यस्तो छैन, टक्क हातले गर्ने काम हो, एकदम सजिलो छ, इजी छ।
स्याउलाई चाहिँ यहाँदेखि कोल्ड स्टोर लैजाँदाखेरि चाहिँ कस्तो हुन्छ, कसरी लैजानुहुन्छ?
अब टिम, एउटा टिम मिलेर अब त्यो स्याउ टिप्ने पर्छ। त्यो स्याउ टिपेपछि त्यहाँदेखि एउटा बकेट भन्छ, हरियो बकेट, त्यसमा लोड गरेर, लोड अनलोड गरेर पठाइदिनुपर्छ, कोल्ड स्टोरमा पठाउनुपर्छ।
हजुर, कोल्ड स्टोरमा लैजाँदाखेरि कस्तो झ्याकझुक पारेर लैजाने, स्याउ बिग्रिने के हुन्छ, कस्तो हुन्छ?
अब त्यो त अब ट्र्याक्टरमा भरपर्दो हुन्छ।
बिस्तारै लैजानुपर्छ होइन?
हजुर हजुर।
ए ओके, धन्यवाद। हजुरको नाम भनिदिनु न।
मेरो नाम जीवन लामा हो। मेरो जिल्ला चाहिँ चन्द्रिकापुर रौतहट हो।
हस्, thank you.
सपना चाहिँ राम्रैसँग देखेर आएको थिएँ र यहाँ सपना देखे अनुसार, सोचे अनुसार राम्रो नभएको कारणले गर्दा झार पनि चुप्प चुप्प गर्नु परेको कारणले गर्दा अलि मलाई विडम्बना लागिरहेछ।
अनि के सोच्नु भएको थियो तपाईँ यहाँ आइसकेपछि युरोपमा, जस्तै नेपालमा हुने काम र यहाँ हुने काम जुन चाहिँ एग्रीकल्चर फिल्डमा हुनुहुन्छ तपाईँ होइन, यहाँ हुने काममा के फरक पाउनुभयो तपाईँले?
नेपालमा भन्दा यहाँ फरक त युरोप कन्ट्री आएपछि फरक त छ।
युनिभर्सिटी बोलिकेर कहाँ गएर आएको त?